2079 सालको शुभकामना आदान प्रदान एवं समृद्ध गाउँपालिकाको लागि हाम्रो दायित्व विषयक अन्तर्क्रिया कार्यक्रम स्थान यही हाम्रो चाहिँ कनकासुन्दरी गाउँपालिका सिजा, आयोजक स्टार मिडिया प्रणाली शाखा कार्यालय जुम्ला, सम्पादक केबी गाउँले भनेर पनि चिन्छन्। भन्नुभएको छैन, अहिले आउँदै हुनुहुन्छ होला। खैर केही राष्ट्रिय कनकासुन्दरी जीलाई हामी चाहिँ टिकाकरणको लागि हामी सबैलाई अनि टिका लगाएर चाहिँ हामीले चाहिँ आदान प्रदानको कार्यक्रम सुरुवात गर्छु। वरिष्ठ पूर्व सभापति गौरिलाल न्यौपानेजीलाई राष्ट्रिय बहसको एउटा चाहिँ कनका यहाँको नेतृत्वसँग बहस गर्न सक्नुहुन्छ, यहाँ बोल्न नडराउनु होला। गाउँपालिकाको विषयमा गाउँपालिकाका प्रतिनिधिले के काम गरे त होइन, कस्तो काम गर्दाखेरि यो समृद्धि गाउँपालिका बनाउन सकिन्छ, बहसको विषयमा यहाँनिर हामी केन्द्रित भएर कुरा गर्दैछु। यो विषयमा तपाईँहरूले हात ठाडो गरेर हात उठाएर तपाईँले प्रश्न गर्न सक्नुहुन्छ, आफ्नो नाम ठेगाना सहित भनिदिन सक्नुहुन्छ। त्यसपछि हामी यहाँ सुरुवात गर्दैछु। आज यो बहसको विषयमा चाहिँ समृद्ध गाउँपालिकाको लागि के गर्नुपर्छ, आफ्नो चाहिँ मन्तव्य सहित हामी जोड्न गइरहेका छौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको सूर्यमणि हमाल हुनुहुन्छ। सूर्यमणि हमालजीलाई हाम्रो सिजा दर्पण टेलिभिजन र स्टार मिडिया स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई। तपाईँले आफ्नो मन्तव्यसहित समृद्ध गाउँपालिका बनाउनुको लागि हाम्रो दायित्व के हो, यो विषयमा तपाईँले अब तपाईँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा निरन्तर लागिराख्नु भएको छ। आज तपाईँ कनकासुन्दरी गाउँपालिकाको तमाम जनता समुदाय यहाँ उपस्थित भएको छ। तपाईँ कसरी उहाँहरूलाई विश्वस्त दिन गर्न सक्नुहुन्छ, यो विषयमा तपाईँको धारणा सहित।
एउटा सिजाली चेला यो महत्त्वपूर्ण भूमिमा आएर आफ्नो जो यो अन्तर्क्रिया कार्यक्रम राख्नुभयो, तपाईँलाई विशेष धन्यवाद। त्यस पछाडि समग्र यहाँ उपस्थित तपाईँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, महान व्यक्तित्वहरू, आफ्नो लक्ष्य र उद्देश्यका साथ उपस्थित हुने तपाईँ सम्पूर्णमा मेरो तर्फबाट नमस्कार, अभिवादन। मलाई एउटा फर्स्टमै एउटा ठुलो जिम्मेवारी आए जस्तो महसुस गरेको छु, किनभने यो आफैमा गम्भीरता छ, आफैमा यो महान छ। अब हामीले अलिकति राजनीतिक कुरा जोड्दा जब हिजो राणा शासन पश्चात पञ्चायती व्यवस्था, पञ्चायती व्यवस्था पश्चात बहुदल, बहुदल पछाडि अहिले स्थापना भएको लोकतान्त्रिक गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र पश्चात स्थापना भएको 7वटा प्रदेश, 7वटा प्रदेश पश्चात निर्माण भएका गाउँपालिका, गाउँपालिका पश्चात निर्माण भएका वडापालिका, वडापालिका स्तरभित्र पनि विभिन्न शाखाहरू, यिनीहरूले आफ्ना नीतिहरू प्रकाशन गरेको हामी देख्दैनौँ। के मानेमा देख्दैनौँ भने अथाह बजेट आउँछ गाउँपालिकामा, अथाह बजेट आउँछ, त्यो विभिन्न कार्यालयका शाखागत कार्यालयलाई विभाजन गरिएको छ, कृषिमा विभाजन गरिएको हुन्छ, तर स्पेसली किसानले तालिमै पाउँदैन, बिउ बिजनै पाउँदैन, उसले आफ्नो कुनै प्रक्रिया गर्न पाउँदैन, तर ती रकमहरू भरौलमा लिएर आउने होइन, जमिनबाट उठेर आउने होइन। हामी सबै एकताबद्ध भएर लाग्यौँ भने समृद्ध नेपाल बन्न सम्भव छ। के मान्यमा सम्भव छ? म अर्को जानकारी गराएँ तपाईँलाई। समृद्ध नेपाल बनाउनको लागि शिक्षा, स्वास्थ्य, रोजगारहरू एकदम जनताले चाहे बमोजिम हुनुपर्छ। शिक्षा, स्वास्थ्य, रोजगारको मतलब उनलाई दिनको लागि आय स्रोत कहाँ छ त?
कैयौँवटा गाउँपालिका देख्यौँ हामीले, गरिब एकदम दलित, गरिब जनजाति, आदिवासी जुन छ एकदम गरिब मान्छेको बच्चा असाध्यै पढ्न ट्यालेन्ट छ। मानव हाम्रै गाउँपालिकामा कुनै दलितको बच्चा ट्यालेन्ट छ, डाक्टर पढ्दैछ, इन्जिनियर पढ्दैछ, बिचराको सम्पत्ति छैन, आर्थिक पाउँदैन, उसले पढ्न पाउँदैन। त्यस्तोलाई व्यवस्था के गाउँपालिका मिलाउन सक्दैन? एक वर्षमा दुई तीनजना विद्यार्थीलाई रकम हाल्न सक्दैन? भर्खरै 10 लाख रुपियाँ लिएर चितवन कता पूर्वतिर गएर खाएर आए, त्यो एउटा बच्चालाई दिएको भविष्य उज्जवल हुन्थ्यो, त्यो देखिँदैन। हो, यसो भएको नाताले समृद्ध नेपाल हामीमा के मानेमा छ भने मैले देखिरहेको अवस्था यो बोडीभित्र भोलि आउँदो निर्वाचनमा यही बोडीबाट सक्षम नेतृत्वहरू जन्मियोस्। जन्मिसके पछाडि आधारहरू छन्, मैले देखेको आधार तमाम छन्। के मानेमा मैले यो हाम्रो गाउँपालिकामा हाम्रो आदरणीय मित्रले जित्दै गर्दा हामीले हाम्रो पार्टीको तर्फबाट 30वटा बुँदा माग लिएर म गएको थिएँ मेरो नेतृत्वमा। मैले देखेको सपना हाम्रो गाउँपालिका धारासँग जोडिएको गाउँपालिका हो, पर्यटक आगमन गर्ने क्षेत्र हो, महत्त्वपूर्ण मठ मन्दिरहरू भएको क्षेत्र हो, ऐतिहासिक धरोहर हो, यो खस भाषाको उद्यम स्थल हो। यसबाट थुप्रै कुरा आय आर्जन गर्न सकिन्छ। एक अर्को पाटो मैले
हाम्रो 2079 सालको शुभकामना सबै महिला दिदीबहिनी दाजुभाइ र आमा बुवा सबैलाई मेरो एउटा व्यक्तिगत तर्फबाट एउटा मेरो यो राष्ट्र, म अहिले पार्टी भन्दैन, म अहिले हाम्रो यो राष्ट्र बचाउ पार्टीको तर्फबाट म सबैलाई नमस्कार अभिवादन। विशेष गरेर कुराहरू धेरै आए। अब हामीले कुन ठाउँमा थियौँ, कुन ठाउँमा आयौँ, कुन ठाउँमा छौँ भन्ने कुरा तपाईँहरूलाई सबैलाई थाहा छ। हामीले 10 वर्ष जनयुद्ध गऱ्यौँ। 10 वर्ष जनयुद्धको उपलब्धि हामीले के पायौँ? तपाईँहरू सबै कसैका कसैका चेलीको नोक्सान भयो, कसैका चेलाको नोक्सान भयो, कसैका बुढाको नोक्सान भयो, कसैको तनेलीको नोक्सान भयो। त्यो उपलब्धि अहिले हामी के पायौँ?
हाम्रो नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व हुनुहुन्छ, उहाँसित प्रश्न कसैको छ तपाईँको? कोही प्रश्नको सवाल छ भने आउनुहोस्।
इष्टमित्र, हाम्रो सबैको भेटघाटको शुभकामना व्यक्त गर्दै म धन्यवाद दिँदैछु। तर
अगाडि बढाउनु भयो कुन दलित कुन नेताले र सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम मेरो तर्फबाट हजुरहरूलाई नमस्कार छ। भन्नु त भन्नुभयो उहाँले, हो ठिक छ, हामी मान्छौँ दलितले दलितलाई नै हरायो भन्ने कुरो जो आयो नि, भोलिको पिरियडमा तपाईँहरूले नै हाम्रा मान्छेहरूले जो मान्छेहरूलाई टिकट दिनुहुन्छ भने हर पार्टीले पनि तपाईँको प्रत्येक दलितलाई एकचोटि चिनाइदिनु होला भन्ने मेरो त्यही आशा छ। किनभने वडा अध्यक्षसम्म चलाउन सक्ने हामीसँग दलित पनि छन्, गाउँपालिकासम्म चलाउन सक्ने दलित पनि छन्। तिनलाई
समृद्ध नेपाल। सबभन्दा पहिले मैले यो पनि सम्झेको छु कि समृद्ध भन्ने शब्द के हो, चिने होला त कसैले? चिने पनि छैन हामीहरूले। समृद्ध भन्ने शब्दलाई चिन्नु पऱ्यो पहिले, अनि हामी समृद्ध बनाउने नेपालतिर बाटोतिर लाग्नु पऱ्यो। समृद्ध त्यही त, समृद्ध भन्ने गाउँपालिकालाई एउटा समृद्धि बनाउने भन्ने कुरो हो है। भन्नाको मतलब माथि उठाउने, अथवा त्यो गाउँपालिकालाई कसरी माथि उठाउन सकिन्छ, अथवा त्यो गाउँपालिका अथवा म राष्ट्रैभरि भनौँ यसलाई कसरी चाहिँ माथि उठाउन सकिन्छ र यसको विकास कसरी गर्न सकिन्छ भन्ने कुरोलाई चाहिँ समृद्धितिर आउँछ। सबभन्दा पहिले कुरो त्यो बुझ्नु पऱ्यो। र अर्को कुरो के भने अहिले चुनावको कुरो पनि चलेको छ अहिले भर्खरै, अब भनौँ यही 30 गते, वैशाखै 30 गते चाहिँ चुनाव हुने भन्ने कुरो चलेको छ है। चुनाव भन्ने कुरोमा मैले बुझेअनुसार अहिलेसम्म चुनाव भनेको के हो त्यो हामी चिनेका पनि छैनौँ, चुन्नु कसलाई पर्छ त्यो पनि चिनेका छैनौँ। किनभने चिनेका चुनावलाई चिनेर चुनाव चुनिने व्यक्तिलाई पनि चिनेका भए आज देश चाहिँ यो समृद्धिमा कसरी लाने भन्ने किसिमको सवालै उठ्दैन थियो। त्यसो भएको हुनाले सबभन्दा पहिला हामीले यो व्यवस्थालाई अथवा यो व्यवस्थालाई कसरी चुन्नुपर्छ र समृद्धि के अरे त्यो व्यवस्थाभित्र समृद्ध गर्न सक्ने व्यक्तिको त्यसलाई चिन्नुपर्छ अनि त्यसलाई नै चुन्नुपर्छ। र अहिले कसो चल्यो भने सबै ठाउँमा के चल्यो भने राम्रा मान्छेहरू चाहिएनन् कसैलाई पनि, हाम्रा मान्छे चाहिए जो चाहिँ अलिकति भनौँ ठेकदार, पुँजीपति, जो छन् नि त्यस्ता त्यस्ता व्यक्तिहरूले चाहिँ यो चुनाव लड्ने मौका पाएका छन्। हामीहरू एउटा भनौँ अहिले कुरो उठ्यो दलित वर्गहरू अथवा श्रमिक वर्गहरू, हामी कसैले चाहिँ त्यो पालो आउने कुरो चाहिँ छैन। तपाईँहरू सोध्नु होला श्रमिक भनेको हामी मात्रै हो सोध्नु होला, हामी पनि सबै श्रमिक हो क्या। अहिले यहाँ जो उपस्थित हामी भएका छौँ हामी सबै श्रमिक।
हाम्रो जनमोर्चाको उहाँले चाहिँ राखिराख्नु भएको छ अग्नि प्रसाद उपाध्यायजीले। उहाँलाई तपाईँको प्रश्न छ कसैको? यदि प्रश्न छ भने तपाईँ आइदिनु पर्ला कृपया। तपाईँ होइन तर तपाईँ अरू कोही हुनुहुन्छ यहाँ प्रश्न भन्ने? जनमोर्चाको धारणामा उहाँले चाहिँ अब आफ्नो चाहिँ अब कोही प्रश्न चाहिँ राख्नुहुन्छ उहाँलाई पार्टीको तर्फबाट समृद्ध गाउँपालिका बनाउन के गर्नुपर्छ? जनमोर्चाको पार्टीको नेतृत्व पनि हुनुहुन्छ, उहाँलाई कसो धारणा छ तपाईँ राख्नुपर्ने? खैर केही भएन, कसैले प्रश्न पनि उठाउनु भएन। जनमोर्चाको तर्फबाट तपाईँले के भनिदिनुहोस् भने अब गाउँपालिकाको बारेमा अब 5 वर्ष त अब तपाईँले देखिराख्नु भएको छ कसरी गाउँपालिका चलाए, देश संहितामा गयो, गणतन्त्र धर्मनिरपेक्षका कुराहरू आए। तपाईँको धारणा चाहिँ अब संहिता हुनु हुँदैन भन्ने कुरा तपाईँको पार्टीको धारणा हो। अब अहिले समृद्ध गाउँपालिका बनाउन के गर्नुपर्छ? एउटै एक दुईवटा वाक्यमा बताइदिनुहोस् कि तपाईँ धारणासहित पार्टी।
अब यो के छ, पार्टी चाहिँ ठुलो र सानो भन्ने चलन छ धेरै जसोको भनाइ चाहिँ यो सानो पार्टी के गर्न सक्ला, ठुलो पार्टी अहिले चुनाव गर्दाखेरि पनि ठुलो पार्टीलाई भोट दिउँ, त्यो ठुलो पार्टीलाई जिताएपछि हो भन्ने कुरो छ नि। यसले चाहिँ कुनै किसिमको पनि एउटा यो नबुझेको चुनाव, मैले अघि नै भने चुनाव नचिनेको अथवा चुनाव नबुझेको र व्यक्ति नचिनेको व्यक्तिलाई नबुझेको व्यक्तिले चाहिँ यो कुरा गर्न सक्छ। पार्टी सानो पनि हुँदैन र पार्टीलाई चाहिँ सानो भनेर घृणा गर्न पनि मिल्दैन। कुनै पनि पार्टीहरू आफ्नै आफ्नै स्तरमा बसेका हुन्छन्।
हामीसँग एकजना चाहिँ प्रश्न सुन्नुहुन्छ, तपाईँले जनमोर्चाको नेतृत्वसँग केही प्रश्न गर्ने एउटा वक्ता हुनुहुन्छ, तपाईँको नाम?
नमस्कार, मेरो नाम गोलबहादुर परियार, समलगाउँ, कनकासुन्दरी 8 समलगाउँ हो। तर हाम्रो जनमोर्चाका आदरणीय नेता हुनुहुन्छ, उहाँसँग समृद्ध नेपालको बारेमा के गर्नुहुन्छ, समृद्ध गाउँपालिकाको बारेमा के गर्नुहुन्छ र अहिले हराउने चाहिँ जुनसुकै ठाउँमा दलित हुन् भन्ने आयो नि आह्वान होइन। यो आह्वानमा अहिले माओवादीका 3वटा टिकट यहाँ हार्न पुगे होइन, 3वटा दलितले जहाँ जहाँ पाए ती हार्न पुगे। शेरबहादुर राउत र तपाईँको यहाँको बिर्खबहादुर खत्रीले जित्न पुगे। यो बिर्खबहादुर खत्रीले पाउने टिकट सिम्पाटा पाए हार्थे कि जित्थे होला भन्न यो पनि
प्रश्नहरू हुन सक्छन्। मेरो भनाइ यो।
म यहाँ गोठीज्यूलै हुन्छु।
ओके, धन्यवाद छ तपाईँले चाहिँ आफ्नो धारणा राखिदिनु भयो, उहाँले जनमोर्चाको नेतृत्व हुनुहुन्छ, धन्यवाद छ तपाईँले प्रश्नको लागि तपाईँलाई पनि धन्यवाद छ। अब हुनुहुन्छ नेमकिपाका वीरमान कामी हुनुहुन्छ, उहाँ आफ्नो चाहिँ धारणा राखिदिनु अनुरोध छ। नेपाल मजदुर किसान पार्टीको हुनुहुन्छ, कनकासुन्दरी गाउँपालिकाको उहाँ नेतृत्व गरिराख्नुहुन्छ, उहाँ दलित नेतृत्वबाट पनि प्रतिनिधित्व गरिराख्नु भएको छ नेमकिपा। यहाँलाई स्वागत गर्न चाहन्छु। आफ्नो धारणासहित समृद्ध गाउँपालिका बनाउन के गर्नुपर्छ, तपाईँको पार्टीको धारणा र तपाईँको विचारमा केही प्रश्नको कुराहरू पनि आउँछ।
धन्यवाद। 2079 सालको शुभकामना आदान प्रदान कार्यक्रममा सर्वप्रथम मेरो पनि शुभकामना छ। समृद्ध गाउँपालिकाको तर्फबाट समृद्ध गाउँपालिका विशेष समृद्ध गाउँपालिका अन्तर्क्रिया कार्यक्रममा मलाई लाग्छ यहाँ अर्कै छ। हामीले समृद्ध गाउँपालिका यसो उपस्थितिको आधारमा हेर्ने हो भने समृद्ध गाउँपालिका सम्पूर्ण दलितलाई नै चाहिएको रहेछ। यहाँ आजको यो समृद्ध गाउँपालिकामा सम्पूर्ण पार्टीका प्रतिनिधिहरू आउनुपर्ने थियो, हिजोको जनप्रतिनिधि आउनुपर्ने थियो। हिजोको जनप्रतिनिधिले हामीले के गर्नु समृद्ध गाउँपालिकामा भन्ने कुरो स्पष्ट हुनुपर्ने थियो, हाम्रा सवालको जवाब दिनुपर्ने थियो। अहिलेका पार्टी प्रतिनिधिहरू आएर भोलिको समृद्ध गाउँपालिकामा हामी गाउँपालिका लडेर चुनाव जितेर हामी समृद्ध गाउँपालिका यही कुरामा समृद्ध गाउँपालिका बनाउनेछौँ भनेर आफ्नो धारणा सार्वजनिक गर्नुपर्ने थियो। तर कारण उहाँहरू उपस्थित हुनु भएन, किनभने उहाँहरूले यी सानातिना कुरा भन्ने टेर्न चाहनु भएन, हामीलाई उहाँले मान्छेको रूपमा गणना गर्न सक्नु भएन। र यो मिडियमले यहाँ बाहिर लिएपछि अरू केही नराम्रो सोचमा लिइदिन्छ कि हामीलाई के आरोप प्रत्यारोप लाउँछु भने उहाँहरू डराउनु भयो। यो मिडियामा उहाँहरू कायर हुनुभएको छ, तर जनता यहाँ कायर छैनन्। अब यी जनताहरूले भोलिको यो निर्वाचनबाट आउने जनप्रतिनिधिहरूले यो अन्तर्क्रिया यो उसमा समिति गाउँपालिकामा के के गर्ने भन्ने कुरामा विशेष भन्ने हो भने म नेपाल मजदुर किसान पार्टीको तर्फबाट यहाँ उपस्थित भएको कारणले यो समृद्ध गाउँपालिका कुरा सायद उहाँहरूलाई स्पष्ट छैन होला। हामीले हिजोको जनप्रतिनिधिहरूलाई पनि प्रत्येक पार्टीहरूका प्रतिनिधिहरू विज्ञ मान्छेहरू छन्, जनप्रतिनिधि विज्ञ छैनन्, तर यहाँका बुद्धिजीवीहरू विज्ञ छन्। यहाँका बुद्धिजीवीहरूले आफ्नो आफ्नो तर्क, आफ्नो आफ्नो कुराहरू स्पष्ट सङ्कलन गर्नुहोस्, त्यही आधारले गाउँपालिका चलाउनुहोस्। हामीले पटक पटक भन्ने काम, तर यहाँहरू ठुला मान्छे, पार्टी ठुला भएपछि यहाँका साना बच्चा पनि ठुला हुँदो रहेछन्, उहाँहरूले हाम्रो कुरा सुन्न मान्नु भएन। यहाँ समृद्ध गाउँपालिकाको कुरा गर्ने भने म दलित, यता दलित पार्टी भए पनि दलितको छोरा भएको कारणले म सुरुमा के भन्न चाहन्छु भने
गर्न सक्छु भन्ने उहाँको छ र मैले पनि त्यही प्रश्न सोधेछु उहाँलाई। उहाँले नेमिकृपाको तर्फबाट होइन यो गाउँपालिकामा अब समृद्धिको निमित्त के के एजेन्डाहरू ल्याउनु भएको छ, तय गर्नुभएको छ, त्यो एजेन्डा जनताको सामने प्रश्न भनिदिनु पर्यो होइन। र दोस्रो प्रश्न के छ भन्दाखेरि दलितको निमित्त, दलित समृद्धिको निमित्त पनि उहाँको पार्टीले के के एजेन्डाहरू तय गरेको छ त्यो पनि भनिदिन हुन आग्रह गर्दछु।
उहाँको प्रश्नको जवाब।
धन्यवाद भाइ। उहाँले दोस्रो प्रश्न भन्नुभएको छ दलितको प्रतिनिधि, दलिततर्फ तपाईँको के के कुरा ल्याउनु भएको छ भन्नुहुन्छ। म सुरुमै तपाईँ सबैलाई सार्वजनिक गराउन चाहन्छु, नेपाल मजदुर किसान पार्टीले दलित भातृ सङ्गठन गठन गरेको छैन। किन छैन भने सबै पार्टीमा दलित मुक्ति मोर्चा, दलित अथवा हलानु फलानु सङ्गठन, भातृ सङ्गठन छन्। नेपाल मजदुर किसान पार्टी दलितहरू कोही पनि छैनन्। 2020 सालको संविधानमा दलित मुक्त राज्य घोषणा भइसकेको छ। आज आएर दलित कहाँबाट आयो, यो दलित शब्द किन भन्नु पर्यो भन्ने भन्छ। त्यसैले दलितहरूको बारेमा हामी सबै बाहुन हुन् या क्षेत्री हौँ, सबै समान हौँ, क्षमता अनुसारको मान्छेले जिम्मा पाउनुपर्छ। मजदुर किसान पार्टीको धारणा यही हो। हामी मजदुर किसान पार्टीले कुनै पनि मान्छेलाई जाति थर हिसाबमा भन्दैन, उसको व्यवहार हिसाबमा चिन्ह लाउँछ। त्यही भएर दलितको कुरा यो छ र काम र काम अनुसार दाम गरेर हामी समृद्ध गाउँपालिका बनाउन चाहन्छौँ। मजदुर किसान पार्टीले आज पनि भोलि पनि जिम्मा दिन्छ भने नेपाल मजदुर किसान पार्टीले यही गरेर यो समृद्ध गाउँपालिका तयार गर्नेछ भन्दै मेरो भनाइले यहाँ अन्त गर्छु। हस्, धन्यवाद।
तर्फबाट सबलाई नमस्कार छ। हामी कुनै पार्टीको उहीको पक्ष गरेर पनि हामी आएका छैनौँ है। 79 सालको चुनाव बखत है।
दर्शकलाई स्वागत, आयोजकलाई
ए दर्शकलाई स्वागत, आयोजकलाई नमस्कार।
5 वर्ष अघिको चुनाव
सालको शुभकामना आदान प्रदान कार्यक्रमका स्टार मिडिया प्रणाली शाखा कार्यालय जुम्लाका आदरणीय सम्पादक केबी औलेज्यू र विभिन्न राजनीतिक दलको प्रतिनिधित्व गर्नुभएका राजनीतिक पदाधिकारीज्यूहरू, आफ्नो इच्छा र आकाङ्क्षालाई परिपूर्ति गर्नुपर्छ भन्ने हेतुले तपाईँहरू उपस्थित हुनुभएका कनकासुन्दरी गाउँपालिका स्तरीय सम्पूर्ण दलित समुदायहरूमा सम्पूर्ण शुभकामना साथै मेरो नमस्कार छ। म विशेष गरेर दलितकै एउटा युवा तथा विद्यार्थी नेता भएको हेतुले म दलितकै विषयमा हरेक ठाउँ वकालत गर्दै र त्यसको विषयमा म बोल्दै आएको छु। त्यो तपाईँहरूलाई नै अवगत नै होला। दलित भन्ने शब्द सन् 1927मा डाक्टर अम्बेडकरले आर्थिक र सामाजिक र राजनीतिक अवस्थामा पछाडि परेको आफ्नो न्याय र अधिकारको लागि एउटा लड्ने एउटा सशक्त शब्द हो। त्यसलाई हामीले अन्यथा रूपमा प्रयोग गर्न थाल्यौँ। त्यो शब्दलाई दुरुपयोगको रूपमा एउटा दलित नेतृत्वले नै भन्न थाल्यौँ भनेपछि जहाँ कि कानुन नै एउटा बन्देज लगाइएका शब्दहरू एउटा जिम्मेवारी मान्छेले भन्न थालेपछि हामीमाथि थुप्रै प्रश्नहरू तेर्सिन सक्छन्। र आगामी आउने दिनहरूमा तपाईँ हामीहरूले सम्पूर्ण दलित अहिले पछिल्लो चरणमा 7 नम्बर 8 नम्बरमा पनि दलितका केही एउटा युवा पढेलेखेका र क्षमतान मान्छेहरूको मैले उहाँहरूको यो साझा अन्तर्क्रिया कार्यक्रममा उहाँहरूको एउटा बौद्धिकता, उहाँहरूको एउटा जोस, उहाँहरूको एउटा जागर देखेँ। उहाँहरूलाई पनि म विशेष गरेर आगामी आउने दिनहरूमा विशेष गरेर उहाँहरूले सोच्नुहुनेछ।
र साथै 6 नम्बरमा पनि त्यस्ता युवाहरू छन् जहाँ कि युवा देश र भविष्यको निर्णायक तत्त्व, युवा चलायमान भयो राष्ट्र चलायमान हुन्छ, त्यस्तो किसिमको एउटा युवाहरू पनि छन्। उहाँहरूले पनि केही सोच्न जरुरी छ। जहाँसम्म दलितका युवाहरूले, अलिक पढेलेखेका शिक्षित मान्छेहरूले र छरिएर
बाहिर छरपट्ट भएर साझा बस्नुपर्ने
रहेका मान्छेहरूले अब एक ढिक्कामा भएर हामीहरूले यत्रो अब यो स्टार मिडिया प्रणालीले
आयोजना
एउटा आयोजना गरेको कार्यक्रमलाई पनि हामीले धैर्य धारणा गरेर नसुनेर हामी एउटा महत्त्वपूर्ण विषयलाई नकोट्याएर यसरी हामी छरिचित्र भएर अहिले नै हिँड्न थाल्यौँ भनेपछि जहाँसम्म दलितको एकता, समृद्ध गाउँपालिका, समृद्ध गाउँपालिकामा गर्नको लागि त्यहाँ हाम्रो नेतृत्व हुनुपर्छ। त्यसले जनताका इच्छा र आकाङ्क्षा, सर्वहारा श्रमजीवी जनताको अधिकारको लागि भोलि उसले आफ्नो एउटा प्लान गर्ने हो र आर्थिक र सामाजिक र राजनीतिक अवस्थामा पछाडिएका वर्गलाई प्रतिनिधित्व गर्ने हो। त्यो गर्ने कुराहरूमा सर्वप्रथम नेतृत्व हुनुपर्छ। नेतृत्वले के त त्यहाँको डिजायरेबल एकदम चेन्ज गर्ने हो। चेन्ज।
79 सालको है मनीमा भावना छ गाउँपालिका आज्ञा भन्ने है मनीमा भावना छ गाउँपालिका आज्ञा भन्ने ओइ गाई नगोरु मैसा टक कुनाउडो खाँदै ओइ गाई नगोरु मैसा टक कुनाउडो खाँदै ओइ नखाइदिया पैसा चुनाव नजिक आएको छ। ढल्का दिए टिकट हो नि यहाँ कति आमा झोला बोक्दै जिन्दाबाद जिन्दा उनीहरू त्यसै सबैले जितेनन् न। नारायण आमाहरू जाँदा सिन्दुर घस्दा ती नेतालाई कुर्सीमा बस्ने, हामीले यस्तो त ढुङ्गा रै हानेर टिकामा हाने लाग्छ दलित दाँतोडा दलित भुग्रो आमा त आमा त्यस उधारा सिमबाट दलित सिधा दिएर आँखा भरेर बसिया त लाता कलम हाली भयो कहाँ आयो अध्यक्षज्यू एकछिन बस्नुहोस्। कति बस्दा होला ठेलाबाडी गिए ती झाल मान न बिन मान्नु पर्यो हामीले, बुझ्नुभयो कि नै? आज पत्रकारज्यूले यो गर्न उद्देश्य कारण यो पनि अलिकति बुझेर भए घर घरमा नाम हल्ला गर्ने प्रश्न कुरा यी हुन्। भोलिको मामला के गर्ने भनेर तयारी हुनु पर्यो हामीहरू। अब हामीहरू सहेर चुप लाएर बस्ने बेला छैन। गर्नु गरे धेरै गर्ने, अब बाँड्ने आउँ ठाउँ ठाउँ। मैले दलितको सिट दिनु पर्यो, कोही दिनु पर्यो, फलाना हिजो हो जी त्यही राखौँला, त्यो हो जी भाइ मेजै भयो होला र अर्को त्यो फत्तु।
देखिएन। उहाँहरूको एउटा गैर जिम्मेवारी त नागरिकहरूले तपाईँले भोट दिनुभयो, पक्कै पनि त्यो भोट दिएको चाहिँ नागरिकहरू आज तपाईँको बिचमा आउनु भएको छैन। पक्कै पनि उहाँले तपाईँले आज साँझ घरमा गएर भन्नुहोस्, तपाईँले हामीले चाहिँ अब पत्रकारजीले यहाँ पनि हुनुहुन्छ, उहाँलाई हामी स्टेजमा निम्ताउँछु। आफ्नो भनाइसहित कार्यक्रमको अन्त भएको घोषणा गर्दै र आफ्नो मन्तव्य राखिदिनको अनुरोध गर्दछु। तपाईँले प्रमुख अतिथिलाई सिजाको एउटा महत्त्वपूर्ण विषयमा उहाँलाई प्रश्न पनि गर्न सक्नुहुन्छ। हामी त्यही विषयमा हामीले चाहिँ कुरा गर्न गइरहेको छु। उहाँ आफ्नो अस्वस्थको स्वास्थ्यमा त्यति बुढो वृद्ध पनि हुनुहुन्छ।
आज यस ऐतिहासिक राजपाटनमा झन् स्टार मिडियाका पत्रकार केपी गाउँले कृष्ण सुनारज्यूलाई म धन्यवाद दिन्छु। जुन महत्त्वपूर्ण यस सिजाको आज नयाँ वर्षको कार्यक्रम शुभकामना आदान प्रदान गर्ने। हेर्नुहोस्, सत्ययुगमा सार्कीको छोरा पनि ऋषि बनिए, चण्डालको छोरा पनि ऋषि बनिए। मान्छे ज्ञानले ठुलो हुन सक्दछ। आज बाहुन क्षेत्री ठोकरी पनि ती सार्कीका छोरा ऋषिको पाउ पर्न गएका हुन्।
सोनारका छोराको पाउ पर्नका ऋषिमुनिका पाउ पर्न गएका हुन्। यहाँले नजिकै हेर्नुहुन्छ भने जात जातिको कुराहरू होइन यो। हाम्रो नरहरिनाथ आज कालीकोटमा जन्मिनुभयो, उहाँ थापाको छोरा हुनुहुन्थ्यो। बाहुन छेत्री ठकुरी उहाँको पाउ पर्छ। किनभने ज्ञानले ठुलो हुन्छ मानिस, के भने अनुशासनले ठुलो हुन्छ। मान्छे नपढिकन ठुलो हुँदैन, आफू आफै बन्नु पर्दछ। म के भन्न चाहन्छु भने अहिले दुःख लाग्यो दाजुभाइहरू, महिलाले भन्छन् महिलाको अधिकार गयो, महिलालाई अधिकार दिनु हुनुपर्दछ भने अब यहाँनिर महिला अधिकार के त? म दाजुभाइहरू दुःख मान्नु होला। आज यो कृष्ण सोनारज्यूले हाम्रो पत्रकार भएर आउनुभयो, उहाँका दुःख पीडाहरू के छन् र आउँदा भावी रणनीति के छन्, यहाँका कार्यकर्ता र पार्टी दलले के के गरेको छ, म राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा यो मिडिया मार्फत म पठाउँछु राष्ट्रभरि भन्ने जमर्को लिएर आएको अवस्थामा तपाईँ भन्नुहुन्छ दलित पछाडि पऱ्यौँ, दलित पछाडि पऱ्यौँ भन्नुहुन्छ। मलाई यो कुराहरू मन पर्दैन। मानौ मानिस गाई गोरु एउटा डोरीले बन्धनमा बाँधेको हुन्छ, त्यो बन्धन त च्यात्न सक्छ। भैँसीलाई एउटा डोरी बाँधेको हुन्छ, अनुशासन बसेको हुन्छ। म अहिले सामान्य म हेर्दैछु, यत्रो महत्त्वपूर्ण शुभकामना आदान प्रदान गर्ने समयको तपाईँको भेलामा आफै तपाईँ अनुशासित हुनुहुन्न। एक मिनट यस के अरे मिडियाको अगाडि, छलफलको अगाडि तपाईँ यता दगुर्नुहुन्छ उता दगुर्नुहुन्छ भने तपाईँ एक भएर आफ्नो नेतृत्व गर्न सक्नुहुन्छ? यो आफै बुझ्नुहोस्। आफू बने देश बन्छ। तपाईँ आफै बन्नुहोस् दलित। मलाई दुःख के लाग्दछ भने तपाईँ दलित होइन। सिजाको इतिहास, खस इतिहासमा दलित भनेको छैन। यो आयाती विदेशीको संस्कार हो। त्यो संस्कारमा नजाउँ। सोनार, लोहार, यो नेताले आयाती सिद्धान्त हो, आयाती शब्द हो, यो छोड्नुहोस्। खस शब्द, खस भाषामा सोनार, लोहार, सार्की मात्रै भन्नुहोस्। अनि अर्को विषय के छ भने म हाम्रो एउटा वृद्ध एउटा हाम्रो ओडजीले बोल्नुभयो, हेर्नुहोस्, एउटा माओवादी एमाले काङ्ग्रेसको के अरे सदस्यता लिएर कम्युनिस्ट होइन, कम्युनिस्ट विचारको कम्युनिस्ट हुनुहुन्छ। भ्रष्टाचार गर्ने, चोर्ने, ठग्ने, मान्छे मार्ने ती कम्युनिस्ट माओले भनेका छन्। कम्युनिस्ट भनेको त सरल भाषाको दयालु, मर्यादित, अनुशासित विद्वान हुनुपर्दछ। आज म तपाईँको विरोध होइन, तपाईँ प्रत्यक्ष जन्म पार्टीको नि विरोध होइन, व्यक्तिको विरोध गरिन्छ। यही माथि जानुहोस्, 2-3 दिनको बाटो यो लाग्छ लाग्न परि जानुहोस्, मुगु माओको सिद्धान्त अनुसार कत्रो विकास छ। यही नेपालको जुम्रा आउनुहोस्, कत्रो विनाश छ। यही हो कम्युनिस्ट, यही हो आयाती के इसाई धर्म मान्ने मुलुकले यो सञ्चालन गरेर यो देश बिगारेका हुन्। हामी त्यो बाटोमा नजाउँ। मेरो अनुरोध छ तपाईँलाई। अघि एउटा हाम्रो के अरे विद्वान के अरे वृद्धले बोल्नुभयो, आज हेर्नुहोस् जयरी जस्तो होनेहरू एउटा पढालेखा मान्छेलाई मैले हराएँ। म दिने त दाजुभाइ हो। यो तिसै गाउँपालिका गाउँ के अरे गाविस थियो। आज जाँड कोइरालालाई उपाध्यक्ष बनाउने को गौरिलाल न्यौपाने लगायतका दाजुभाइहरू। कोही काङ्ग्रेसले आज माननीय मनोनीत मान्य नागमतीदेखि घुचीसम्म दलितले दिएको छ, काङ्ग्रेसले दिएको छ, दलितलाई मनोनीत दिएको छ, तपाईलाई टिकट दिएको छ एमाले भने त्यसको हावा हावामा तपाईँ दौडनुहुन्छ। विचारले, सिद्धान्तले त्यो कम्युनिस्ट राजा वीर महेन्द्र कम्युनिस्ट हुन्। पञ्चायतको नीति हेर्नुहोस्, पञ्चायतको नियम हेर्नुहोस्, पञ्चायतको संविधान हेर्नुहोस्। आज चोरले, डाकुले, फट्टीले त्यो के अरे पार्टीको सदस्यता लिएर मात्र कम्युनिस्ट होइन, विचारले कम्युनिस्ट हुनुपर्छ, उदार विचार हुनुपर्छ कम्युनिस्ट हुने व्यक्ति। मेरो भन्नुपर्ने आज के छ भने हो नेपालमा कम्युनिस्ट छन्, आज नयाँ नेपाल भन्ने आयो। खोइ नयाँ नेपाल? समृद्ध नेपाल। समृद्ध नेपाल भनेको त्यही हो। माथि केन्द्रका नेताले समृद्ध नेपाल कमसे कम एमालेको नेताले, केन्द्रीय नेताले, राजनेताले सिँजाका दलितलाई देखेको थिएन, एसएलसीदेखि माथि पढेको देखेका थिएन। माननीय लेप्चा माननीय छन्, हाम्रो आइए बिए पढेका दलित छन्। मलाई दुःख लाग्दो कुरा छ, काङ्ग्रेसले दिएन, जनमोर्चाले दियो, दियो तपाईँलाई मनोनयन दियो, दिएन। अनि तपाईँ दलित दलित थिएन। तपाईँको स्वभाव, तपाईँको चरित्र, तपाईँको इमान्दारता हुनु पर्यो क्या। तपाईँ विद्वान भइदिनुहोस्। आज कृष्ण किन आए? संस्कारले हुन्छ। त्यो बेला मल्लकालीन अवस्थादेखि सोनार त्यहाँ किन बस्यो? त्यो संस्कारले आज पत्रकार भएर आउनु हो। म त्यसै कुरा जोडेर के भन्न चाहन्छु भने एउटा साधारण मान्छे ज्ञानेन्द्र देसाई राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा प्रख्यात भएर अहिले सिँजा आउँदै हुनुहुन्छ।